आज चाहिँ मलाई गिफ्ट आएको छ,
मेरो सासूको कपाल कति लामो छ। जिन्दगीमा मैले सुख कहिले पाउँदैन क्या हो। गाला कस्तो रातो भएको। निस्क्यो निस्क्यो ल।
जहाँ जन्मे पनि दुःखै दुःख।
छोरी निको भयो।
लसम्म च्याम्बो welcome छ मै चाहिँ युट्युब च्यानलमा। सो साथीहरू आज चाहिँ मलाई गिफ्ट आएको छ हैन। मलाई त के भनौँ हैन, मेरो छोरी उर्गेन डोल्मालाई। अनि यो चाहिँ सेवा अर्गानिक्सबाट पठाउनु भएको रहेछ हैन। यसमा चाहिँ के के छ भन्दाखेरि यो चाहिँ कोकोनट हैन, कोकोनट भइहाल्यो। यहाँ चाहिँ मजाले के के अब उसको लागि बेबीको लागि हैन यसो लेखेको छ भने। अनि यता चाहिँ छ हैन तेल, वा हैन ठुलो छ बट्टाको तेल। अनि यता चाहिँ छ साबुन। त्यो साथीहरू हैन यो चाहिँ अनि सेवा अर्गानिक्सबाट पठाउनु भएको रहेछ। धन्यवाद, धेरै धेरै धन्यवाद हैन सेवा अर्गानिक्सलाई। अनि त्यो साथीहरू हैन, अनि आज चाहिँ म धेरै दिनको चाहिँ अब बादमा चाहिँ मैले भ्लग गर्दैछु साथीहरू। अनि एकदम खुसी पनि छु हैन तेल पठाइदिनु भएकोमा।
यार म त थाकिसक्यो, यताको काम गर्दा उताको काम गर्दा। होइन यो घरमा सुख चाहिँ मैले कहिले पाउँदैन क्या हो यार। बच्चा पाएपछि त झन् झन् काम झन् झन् काम, म त उक्का टिक्का भइसक्यो। अन्त जिन्दगीमा मैले सुख कहिले पाउँदैन क्या हो। अन्त
अब हेर माइचाङ, तिमीले अब सुख चाहिँ कस्तोले सुख सोचेको भन त?
मजाले बस्ने खाने आनन्दले, केही काम नगर्ने
त्यही अब तिम्रो सोचमा चाहिँ अब मजाले खाना अब पायोस् होइन, बस्न पाओस्, पैसा टन्न होस्, त्यही सुख चाहन्छ तिमीले, त्यही सुख।
हो, यही हो।
हेर माइचाङ, यो सुख होइन होइन। म तिमीलाई आज यो दुःखको बारेमा होइन म तिमीले सुनाउने छु। ल यो चाहिँ कता राखौँ त भाइ, कता राख्दा
के के गरेछ खै यो मेरो बच्चाको लागि आएको के हो, नगर्दैछ के हो?
म भ्लग गर्दै थिएँ होइन। तिमीले अब हेर्नु साथीहरू होइन।
हेलो गाइस,
अनि आज चाहिँ म अब विशेष गरी मैचाङ खालि जहिले दुःख पाएँ दुःख भयो होइन, कहिले सुख भएन भन्छ होइन, त्यस्तो भन्छ।
मैले सुख अनि शान्ति कहिले पाएन।
त्यसको बारेमा होइन अब म के अब चर्चा गर्नेछौँ होइन, अब त्यो दुःखको बारेमा क्या, अब दुःख कस्तो हो के हो होइन, अब त्यसको बारेमा
के चार्छ घाँस के दुःख पाएको छ तिमीले? आमै नि कति पो दुःख पाएको छु, यसलाई जस्तो सुख कसलाई छैन साथीहरू।
होइन।
एक्लो छोरा अहिलेसम्म बाबुआमाले तालाएको छैन, मजाले बसेर खाएको छ।
अब दुःख कस्तो हुन्छ होइन, दुःख अब के छ त्यसको बारेमा मैले पनि के अध्ययन गरेको छ नि त होइन, त्यही भएर म तिमीलाई सुनाउने छ।
यहाँ राखेर छ
र साथीहरू तपाईँहरू पनि भिडियो स्किप गरेर साथीहरू तपाईँहरू पनि भिडियो स्किप नगरिकन हेरिदिनु होला होइन। यो चाहिँ तपाईँहरूलाई पनि काम लाग्नेछ भन्ने चाहिँ अब आशा गर्दछु होइन।
के काम लाग्छ?
यहाँ सुन राम्रोसँग, तिमीले दुःख चाहिँ कस्तोले दुःख र सुख कस्तोले सुख अब सोच्छ ल भन त तिमीले।
सुख भनेको मनको शान्ति कि आनन्दले बस्नु, आनन्दले खानु होइन, सबै कुरा चिल्याक्स पाराले रिल्याक्स पाराले हुनु। अन्त
त्यो सुख हो। यहाँ सुन, हामी फर्स्ट अफ अल हामी यो संसारमा जन्मिने नै दुःख हो होइन।
के दुःख त अनि?
संसारमा जन्मिसकेपछि यो लोकमा चाहिँ छवटा लोक छ होइन। छवटा लोकमा चाहिँ जहाँ जन्मे पनि दुःखै दुःख छ अरे। यो संसारबाट मुक्त नहुन्जेलसम्म चाहिँ जस्तै नरक लोक होइन, त्यहाँदेखि नरक लोक भन्ने चाहिँ नर्क लोक होइन, त्यहाँदेखि प्रेत लोक होइन, त्यहाँदेखि पशु लोक, त्यहाँदेखि मानव लोक, त्यहाँदेखि दानव, त्यहाँदेखि चाहिँ अनि के भन्छ देवलोक।
कस्तो छवटा लोक भनेको चाहिँ कस्तो हो? के नर्कलाई भनेको? चाहिँ
त्यो छवटा लोकमा चाहिँ त्यो संसारको लोक चाहिँ त्यति छ भन्छ होइन। त्यो छ लोकमा चाहिँ जहाँ शास्त्रमा बुद्धले भन्नुभएको छ।
कसले भन्छ? ए
अनि त्यो छवटा लोकमा चाहिँ हामी जहाँ जन्मे पनि दुःखै दुःख। नरकमा नरककै दुःख छ। नरकमा के दुःख छ भने नरकमा छरङ्गी दोङ्गाल भन्छ, तातो चिसो त्यस्तोको अब दुःख होइन। हिदकमा चाहिँ, हिदक भने प्रेत, उसमा चाहिँ खान नपाउने पिउन नपाउने त्यस्तोको दुःख छ अरे हो। पशुलोकमा चाहिँ अब एक अर्काले खाने होइन, सानो जनावरले त्योभन्दा ठुलोले खाने, त्योभन्दा ठुलोले खाने, जस्तै हामीले टिभीतिर हेर्छ नि, देखाएको छ नि त, के भन्छ त्यो उसतिर आउँछ नि च्यानल, त्यो भइहाल्यो।
ए त्यो कुन कुन जनावरले कुन कुनले खाएको चाहिँ
अब त्यो त अब भइहाल्यो। अब घरतिर पनि हेर्न सक्नुहुन्छ हामीले होइन, अब पशुलाई कस्तो दुःख छ हो कि होइन?
हो।
दुःख छ कि छैन उनीहरूलाई पनि? प्राणी प्राणी भएर हामी जन्म लिइसकेपछि दुःखै दुःख छ अरे के होइन। त्यसपछि आएर मानव आयो, मानव पनि दुःख छ। तिमीले पैसा छ, गाडी छ, बङ्गला छ, हरेक चिज छ भने पनि तिमीलाई सुख छ
मेरो त छैन, मलाई दुःख छ।
होइन? केही क्षणिक लागि त्यसले सुख दिन्छ भने त्यो भौतिक चिजले चाहिँ पछि दुःखमा चाहिँ परिणत हुन्छ अरे कि त्यो सुखै दुःखमा परिणत।
ए
जस्तै कस्तो भन्दाखेरि अब तिमीले गाडी किन्यो, ल तिमीले बाइक किन्यो, तिमीलाई के क्षणिकको लागि त कहाँ जहाँ भए पनि जान पायो, मनाङ मुस्ताङ जान पायो, खुसी भयो, राइडर बन्छु भने एउटा खुसी भएन त। तर त्यसलाई सर्भिसिङ गर्नु पर्यो होइन, अनि पैसा चाहिँ गएन त।
त्यसमा नि धोकै छ।
त्यो अहिले केही क्षणिकको लागि त्यसले सुख दिन्छ भने त्यो भौतिक उसले चाहिँ पछि दुःख दिन्छ अरे के होइन। त्यही भएर क्षणिक सुख चाहिँ नि सुख होइन अरे के। त्यो
अनि यो सबै यो छेनी
क्षणिक त हो नि सबै यो संसारमा सबै। अब अहिले पैसा अब हामीले करोड करोड पैसा छ, त्यसले हाम्रो सुख हुन्छ जस्तो, तर हाम्रो त्यति पनि मन छ नि शान्त हुँदैन होइन। पैसा धेरै भएपछि ओहो चोर आउँछ कि, कसैले मागेर अब ऋण लिएर दिँदैन कि भन्ने हरेक टेन्सन होइन, चिन्ताहरू हुन्छ नि त, सबै दुःख हो होइन।
दुःख दुःख हुन्छ
मानव भएर जन्मिसकेपछि चाहिँ जन्मिने बेलाको दुःख, जन्मेदेखि 9 महिनासम्म बस्नु पर्यो होइन, पेटभित्र आमाको गर्भभित्र कति कति दुःख हुन्छ, जन्मिने त्यो दुःख होइन।
पेट,
के अब गा भनेको चाहिँ अब बुढेसकालको दुःख होइन, ना भनेको चाहिँ अब बिरामीपनको दुःख होइन, छि भनेको चाहिँ अब के भन्छ यो अब हुन्छ नि मरण क्षणिक, अब मरणको समयमा उ गर्ने दुःख। यो चाहिँ जस्तो मान्छेले पनि भोग्नुपर्छ अरे क्या। मानिस भएर जन्म भइसक्यो मान्छेले, चाहे त्यो करोडपति होस्, चाहे त्यो चाहिँ नि गरिबै होस्, संसारमा जहाँ पनि चाहिँ दुःखै दुःख छ भन्छ कि।
त्यो बाहेक कति दुःख दुःख।
त्यही भएर चाहिँ होइन अब हामी यो संसारमै जन्मिनु चाहिँ दुःख हो अरे। त्यही भएर चाहिँ सुख चाहिँ कस्तोलाई चाहन्छ भने कहिले नै अब दुःख नहुने होइन, अब सुखपति भुवन जस्तै अब भगवान्हरूको चाहिँ नि अब ठाउँ ठाउँतिर चाहिँ अब हुन्छ नि त्यस्तोतिर चाहिँ दुःख हुँदैन अरे के। त्यही भएर चाहिँ अब फर्स्टमा चाहिँ के जस्तो अब अमिताभ बुद्ध होइन, अनि अब छ नि अब आफ्नो उसमा विराजमान भएर बस्नुभएको त्यो त्यस भगवान्हरूको ठाउँ ठाउँमा चाहिँ अब हुन्छ नि यो संसारबाट हामी पार हुन सक्यो भने मात्र चाहिँ सुख छ भन्छ के।
कस्तो भगवान्हरूको ठाउँमा भन्नाले
त्यही भएर नत्र हामी अब यो संसार
जस छ लोकबाट छ लोकमा दुःख छ, छ लोकबाट चाहिँ
अब मुक्त हुन सक्नु पर्यो, त्यहाँबाट चाहिँ हामी मुक्त हुन सक्नु पर्यो होइन।
मुक्त हुन सक्नु पर्यो।
त्यसको लागि चाहिँ त्यतिकै मुक्त हुन्छ त हुँदैन, त्यसले के राम्रो कर्म गर्नु पर्यो, ध्यान साधना राम्रो हुनु पर्यो होइन, अनि अब बुद्धको शरणमा जानु पर्यो होइन। हरेक छ नि त यो दुःखको अब हामीले पनि अब थाहा छ नि त, तिमीलाई थाहा छैन, तिमीले पढेको छैन पहिले स्कुलमा पनि। सिद्धार्थ गौतम बुद्ध चाहिँ किन चाहिँ अब दरबार छोडेर जानुभयो त उता गौतम बुद्ध?
यसो हेर्दा दुःख त केही थिएन,
अनि उहाँलाई चाहिँ अब केही दुःख चाहिँ थिएन नि त, उहाँ अब त्यत्रो राजा पनि हो उहाँ होइन, उसले अब सम्पत्ति धन सम्पत्तिको दुःख थिएन होइन, परिवार त्यस्तो थियो, नोकर चाकर हरेक थियो नि त, राजा थिएन।
किनभने राजाको छोरा हो नि त होइन।
तर उहाँ किन निस्किनु भयो त्यस्तो दरबार छोडेर, बुढी आफ्नो श्रीमती छोडेर, आफ्नो बालबच्चा छोडेर किन जानुभयो उहाँ? त्यही जन्मको दुःख कसरी, जन्म मृत्यु बुढेसकालको अनि त्यो बिरामीपनको दुःखहरू, यो संसारको दुःख सबै प्राणीलाई दुःख रहेछ होइन। यो दुःखबाट चाहिँ कसरी मुक्त हुन्छ भन्ने निम्ति चाहिँ उहाँ ज्ञान खोज्नलाई हिँड्नुभएको त होइन, उनीहरू छोड्नु भएको दरबार होइन त।
ए
उहाँले चाहिँ अब के चाहिँ अब ऊ थियो त होइन, दुःख थियो हो। त्यही भएर चाहिँ अब हुन्छ नि, अनि फर्स्टमा दुःख चिन्नुपर्छ अरे हामीले होइन, दुःख के हो त्यो बुझ्ने चिन्ने, अनि त्यो दुःख चाहिँ अब कहाँबाट उत्पत्ति हुन्छ, मूल जरा के रहेछ दुःख उत्पत्ति भएको होइन, त्यो चाहिँ हामी त्याग्ने अरे। त्यो कसरी त्याग्छ भन्दाखेरि अब हाम्रो अब त्यो दुःखलाई चाहिँ निर्मूल हुने, त्यो दुःख चाहिँ कसरी हुने होइन, त्यसको बारेमा चाहिँ अब लाम भनेको चाहिँ अब बाटो मार्ग के रहेछ होइन, हाम्रो बुद्ध धर्म अनुसार प्रवेश गरेर त्यहाँ के के कस्तो रहेछ त्यो अध्ययन गर्ने, ध्यान बस्ने हरेक छ नि त, आफ्नो राम्रो कर्म गर्ने होइन। त्यो निम्तिबाट चाहिँ आज गर्दा भोलि गर्दा पर्सि गर्दा चाहिँ आज आज अब त्यो थोप सानो सानो गरेर चाहिँ धेरै अब पुण्य आफ्नो लाभ भएर चाहिँ अनि पछि हामी यो संसारबाट चाहिँ अब मुक्त हुन सक्यो भने चाहिँ मात्र चाहिँ नि सुख छ भन्छ कि। हामीले अहिले के छेनेको लागि टाउको दुख्ने अनि के हो त्यो दुःख दुःख होइन भन्छ कि।
ए भनेपछि छ लोकमा धेरै खालको दुःख छ,
अनि अब अहिले छ लोकमा त सबसे उत्तम सबसे राम्रो चोला चाहिँ के भन्छ चाहिँ मानव चोला भन्छ। अनि के गरे अब नरक लोकमा अब जन्मेको भए त, अनि के अरे पशु लोकमा जन्मेको भए त, अनि प्रेत लोकमा जन्म लिएको भए त हामी धर्म भन्ने पनि गर्नु पनि पाउँदैन थियो।
धर्म गर्न पाएन होइन।
त्यही भएर चाहिँ सबसे राम्रो धर्म गर्नलाई अब उपयुक्त अब लोक चाहिँ यही हो भन्छ।
समय भनेको यही रहेछ।
जो जुनीमा दुःख पाएको कारण के र अर्को जुनीमा चाहिँ नि दुःख नपाउनको लागि के गर्नुपर्छ होइन, त्यो अहिले सोच्नुपर्छ भन्छ कि।
ए
अहिले दुःख अब यो जुनीमा दुःख पाइरहेछ, जति गरे पनि सङ्घर्ष गरे पनि दुःख पाएको छ, त्यो पहिलो जन्मको हाम्रो पापको कारणले भन्छ होइन। अब पछि चाहिँ अब आफू कस्तो जुनी लिने चाहिँ त्यो चाहिँ आफ्नो मनमा हेर्नुपर्छ अरे कि आफूले कस्तो कर्म गरिरहेछ, आफूले अब कस्तो धर्म काम गरिरहेछ होइन। हो त्यही भएर यो बुझ्नु धेरै जरुरी छ कि। यस्तो बुझेन भने सानो उसलाई पनि दुःखलाई पनि ए दुःख दुःख।
अनि साथीहरू त्यस्तो छ भनेदेखि मेरो जिन्दगी पनि त्यस्तो छ त। एउटा दुःख आउँछ होइन, त्यो एउटा दुःख कम भएको छैन, अर्को दुःख आउँछ, एउटा समस्या आउँछ होइन, त्यो समस्या समाधान भएको छैन, अर्को समस्या आउँछ होइन। यो साँच्ची भनेको यो सुख खोज्न पनि कहाँ जाने, कहिले कता यस्तो ढिलो आउँछ कि अनि
सुख भनेको त के, अहिले जे चिज पनि सुख छ नि त। मोबाइल छ, मोबाइलले पनि के क्षणिकको लागि सुख दिन्छ, त्यसपछि पछि त्यसको डिस्प्ले जान्छ, के जान्छ, के समस्या आउँछ, अनि पैसा खर्च भयो।
बनाउनु पर्यो, बिग्रिन्छ दुःख।
जे चिज पनि गाडी भयो, इन्जिनहरू बनाउनु पर्यो, तेल सक्छ होइन। पछि पछि नयाँ नयाँमा मात्र हो त्यसले सुख दिने भनेको, पछि आउँदै पछि चाहिँ
के यस्तो हो, जहाँ सुख छ त्यहाँ दुःख छ।
त्यही भने भौतिक चिज अहिले सुखले त्यो दुःख परिणत गर्छ अरे के।
ए
त्यही भएर सुख चाहिँ कहाँ छ भने अघि मैले भनेन, सुख कस्तोमा बेला मात्र हुन्छ भनेर हो, त्यसले बुझ्नुपर्छ अरे के।
ओ खै यार, अब यो यताउता
त्यही भएर यो दुःखबाट मुक्त हुनको लागि चाहिँ अब भगवान् बुद्धले अब कस्तो शास्त्र देखाउनु भएको छ।
अब राम्रो कर्म गर्नु पर्यो, रिस रागलाई कन्ट्रोल गर्नु पर्यो होइन।
मेन अब यो संसारमा हामी जन्मिनै दुःख भन्छ नि त होइन। जहाँ जन्मे पनि, नरकलोकमा जन्मे पनि, पशुलोकमा जन्मे पनि होइन, तिर्यकलोकमा जन्मे पनि, मनुष्यलोकमा जन्मे पनि होइन, दानव लोकमा जन्मे पनि होइन, अनि देवलोकमा जहाँ जन्मे पनि दुःख छ। हो त्यो नजन्मिनुको लागि चाहिँ के गर्नु पर्यो? मेन चाहिँ जन्मिने चाहिँ कारण के कारण जन्मिन्छ भने चाहिँ पाँचवटा चिजले होइन, रिस, राग, अज्ञानता, आसक्त, मोह, त्यो चिजहरूले के, रिसले कारण, अज्ञानताको कारण, मोहको कारण होइन, अब घमण्डी हुन्छ नि आफू मै हो भन्ने चिजहरू होइन, आसक्त होइन, हो त्यो चिजहरू चाहिँ, त्यो चिजहरूको कारणले चाहिँ हामी अब हाम्रो मनमा भएको चिज त्यही चिजले गर्दा चाहिँ हामी यो संसारमा चाहिँ भौतिनु पर्ने होइन।
के नसक्छ
हामी यो मानव चलन लियो, मानव चलनमा हामी त्यस्तो त्याग गर्न सकेन भने चाहिँ त्यही चिजले गर्दाखेरि चाहिँ अब पछि अब हामी पनि मरण हुन्छ एक दिन अवश्य। त्यसपछि चाहिँ अब न आफ्नो कर्म अनुसार न नरक लोकमा जन्मिन्छ कि न फेरि पशुलोकमा जन्मिन्छ कि न आफ्नो कर्म अनुसारले, न अब के भन्छ तिर्यक लोकमा जन्मिन्छ कि फेरि दोहोऱ्याएर न मान्छेको जुनी राम्रोमा आउँछ कि आफूले कर्म राम्रो गरेछ भने होइन, त्यही आफ्नो कर्म अनुसार भर पर्छ भन्छ कि। त्यही भएर चाहिँ अब यो जुनी मानव जुनी पाएको बल्ल बल्ल अब पाएको मानव जुनीमा चाहिँ राम्रो धर्म कर्म गर्न सक्यो भने होइन, ध्यान अब गर्न सक्यो भने होइन, बुद्ध धर्मको अब पाठहरू अब अध्ययन गरेर अनि अब कति कति वर्ष हुन्छ अब ध्यान साधना राम्रो गऱ्यो भने त्यहाँबाट चाहिँ हामी मुक्त हुन्छ र कहिले पनि अब दुःख नपाउने होइन। अब यो संसारमै जन्मिनु नपर्ने पछि त दुःख हुन्छ त, दुःखै हुने ठाउँमा जन्मिनु नपरेपछि त दुःख भन्नु हुँदै हुँदैन नि त। हो त्यही भएर चाहिँ त्यसो साधनाहरू गर्नुपर्छ भन्छ। त्यही भएर तिमी जहिले दुःख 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 भन्छ होइन, यस्तो केही दुःख होइन त। अब हामी मानव भएर जन्मे मानवमा त अब दुःखै दुःख छ त, त्यो बुझ्ने हो कि।
अन्त हो। अब अरूको हेरेर त होइन, अब यसो दाजु भन्दा अरूको हेरेर त अब राम्रै चलिरहेको छ जिन्दगी, तैपनि यार कहिले यताको काम, कहिले उताको, कहिले के को टेन्सन हुन्छ साथीहरू, कहिले के को टेन्सन हुन्छ।
अब दुःख पनि होइन, कस्तो कस्तो दुःख हुन्छ होइन, धुङ्गल कि धुङ्गल, गिरुवे धुङ्गल, ख्याप्ची कि धुङ्गल, तिनवटा त्यस्तो व्याख्या गरेको छ। धुङ्गल कि धुङ्गल भने तिमी दुःख भइरहेछ होइन, त्यहाँ माथि फेरि अर्को दुःख खप्टिनु, दुःखमाथि दुःख होइन।
त्यस्तै भएको छ मलाई अहिले,
अनि एउटा चाहिँ गिरुवे धुङ्गल भनेको चाहिँ अब चेन दुःखको, अब चेन भएको दुःख कि अब जस्तै हामी एकदम खुसी भएर रमाइलो भइरहेछ होइन, त्यसमा चाहिँ अब दुःखको खबर आयो भने गिरुवे धुङ्गलमा चेन परिणत भयो। त्यो पहिला सुख थियो, एकछिन रमाइलो थियो, त्यसमा दुःख खप्ट्यो, त्यसले चाहिँ अब परिणतको दुःख होइन।
दुखी
अनि ख्याप्ची कि धुङ्गल भनेको चाहिँ अब सबैलाई चाहिँ समेटेको दुःख चाहिँ के हो भन्दाखेरि अघि भने नि अब नरकको अब तातो र चिसोको दुःख मैले अघि अब भनिसकेँ, सबै किन दोहोऱ्याउनु होइन।
छुट्टै छ।
अब मान्छेभित्र चाहिँ अब त्यो चार प्रकारको दुःख, जन्म, मृत्यु, बुढेसकाल अनि यो के भन्छ बिमारीपनको दुःख होइन। बुढेसकालको दुःख कस्तो हुन्छ, त्यो थाहा भएकै कुरो हो। बुढेसकाल बितेकोहरूले अब अनुभव भएको चिज हो, अनुभव भएको चिज हो, हामीले पनि देख्न सक्छौँ नि त। बुढी आमाहरूले, बुढो बाजेहरूले कस्तो अनि अब बिरामी हुँदा पनि कस्तो छ, कोरोना भन्ने के हुने, अलिकति टाउको साउको दुख्ने, क्यान्सर हुने, अल्सर हुने, हरेक कस्तो दुःख हुन्छ।
भोग्न सकिन्छ। बुढेसकालसम्म हामी बाँच्यो भने होइन कति गाह्रो हुन्छ है, अब कहिले मर्ला जस्तै हुन्छ।
हस्पिटल हेर्न जाउँ न हामी कति दुःख भएर कति चाहिँ तर्पेर बसेको अब मान्छेहरू पाउँछ, हो कि होइन?
हो,
त्यही भएर चाहिँ जे जे संसारमा जे चिजको पनि दुःख छ, त त्यही भएर पहिला दुःख चिन्ने, त्यसको मूल कहाँ हो त्यो चिन्ने होइन, त्यो चाहिँ कसरी चाहिँ त्याग गर्दाखेरि चाहिँ यो दुःख नआउने रहेछ त्यो बुझ्ने, त्यसको लागि मार्गदर्शन के दिनुभएको छ भगवान्ले त्योप्रति लाग्ने। कति छ त अनि छैन त, सबै हामी दुःखमै छ। अब दुःखबाट मुक्त हुने भनेको चाहिँ त्यही हो। अब शरणमा जानु पऱ्यो, बुद्धको शरणमा जानु पऱ्यो, धर्मको शरणमा जानु पऱ्यो, अनि सङ्गमको शरणमा जानु पऱ्यो, कुन चाहिँ अनि राम्रो कर्म गर्नु पऱ्यो होइन।
राम्रो कर्म गर्नु पर्यो होइन।
अब कर्ममा पनि अब थाप्दाङ सेरप भन्छ होइन, उपाय र प्रज्ञाको छ नि कर्महरू हुन्छ। उपाय भनेको चाहिँ हामी छेर्देनमा जाने, ढोग्ने, बत्ती बाल्ने, त्यस्तो छेउपाहरू, त्यो चाहिँ उपाय, केही उपाय गरेर चाहिँ हामी पुण्य कमाउने भयो भने प्रज्ञा अब ध्यान साधनाबाट चाहिँ अब गुरुबाट चाहिँ वाङहरू लिने, अभिषेक होइन, वाङ भने अभिषेक लिने, आगम लिने, त्यसरी चाहिँ अनि आफू पनि अब मुन्डो साधनाहरू गर्ने, ध्यानमा बस्ने होइन, अब त्यसरी गरेर पनि पुण्य कमाउनु सक्छ।
त्यस्तो गर्छ नि धर्म।
त्यो पनि एकदम ठुलो धर्म चाहिँ त्यो भन्छ यो साधना।
ओ
कति मान्छेहरू कति वर्षौँ वर्षौँ कति साधना गर्छ, किन गर्छ उहाँहरूले,
यत्तिकै त होइन रहेछ।
किन चाहिँ अब बुद्ध धर्म किन अध्ययन गर्छ, त्यतिको होइन नि त।
हो,
यो अब संसारबाट उ गर्नको लागि, दुःख बुझ्नको लागि, यो दुःखबाट चाहिँ अब मोक्ष हुनको लागि त अब यस्तो गरेको त हो नि। ओ त्यही भएर दुःख दुःख भन्नु हुँदैन। दुःख भन्ने चिज चाहिँ अब हरेकले हुन्छ, हामीले मात्र होइन, हामीले मात्र भोगेको होइन यो। हामीभन्दा पनि कति छ, कुनै रोडमा बसेकोहरू कति छ, खाना नपाउने, उनीहरूले कस्तो दुःख होला त।
ओहो,
हामीले त अहिले त खाना पुगिरहेछ, बस्नलाई घर छ, हामी के अनि उसमा सुन्नुपर्ने छ त, बाहिर सडकमा सुन्नु परेको छ।
हुन त हो, पहिलाभन्दा त अहिले त कति सुख हेऱ्यो भने कि होइन, अब सोच्यो भने अब के गर्दा भएन भने सोच्यो भने सबै कुरामा धोका होइन। अब यसो हेऱ्यो भने त यो सबै मन रहेछ जस्तो लाग्यो साथीहरू मलाई चाहिँ है।
त्यही भएर त्यही हो, हामीलाई जति कमाइ पनि पुग्दैन, जति भए पनि मान्छेले पुग्दैन। अब अहिले मैले अब 10 रुपियाँ पनि छैन मानौँ न, त्यो भइरहेको छ, चलिरहेको छ। मलाई पछि ल 20 रुपियाँ पछि फेरि 30 रुपियाँ भयो भन्थ्यो भने कि अब लाख भयो, लाखबाट मलाई 2 लाख भयो भने, त्यहाँबाट अब करोड भयो भने, अरब भयो भने, मान्छे करोड अरबपति भए पनि मान्छेको मनलाई चाहिँ जति भए पनि पुग्दैन अरे कि, झन् झन् बढी चाहियो भन्ने जस्तो के।
लोभ, त्यो चाहिँ कस्तो लोभ लाग्यो होइन, लोभ
हामी मरुन्जेल कमाए पनि हामीलाई पुग्यो भन्ने चाहिँ हुँदैन अरे के।
भनेपछि जे जस्तो छ त्यसमै खुसी हुनुपर्ने रहेछ नि।
त्यसमै खुसी त लास्टमा यो चिजहरू धेरै नै अब उ भएर पनि के गर्ने लास्टमा, यही चिजले गर्दा, यही धन सम्पत्ति, यही उसले गर्दा चाहिँ अब लोभ हुन्छ हामी मरेर जाने बेला पनि। तर त्यो चिज लोभ हामीलाई त्याग्न सकेन, हामी मर्दाखेरि पनि लोभ भएर बस्यो भने त्यही चिजले पछि अनि दुर्गतिमा पतन हुने चिजहरू पनि आखिरमा यही चिजहरूले पनि हुन्छ भन्छ क्या।
ए
हामी मर्ने बेलामा के लान्छ त, हामी जिउँदो के अरे जन्मिँदाखेरि के लिएर आएको थियो, यो लुगा लिएर आएको थियो, कस्तोमा आएको थियो होइन।
थिएन, नङ्गै
जाने पनि त्यस्तै हो कि सिर्फ राम्रो कर्म र नराम्रो कर्म के गरेको छ त्यो मात्रै बोकेर जाने हो होइन। हामीले त्यत्रो अब धन सम्पत्ति अब बङ्गलै बनाइरहेको होस् होइन, त्यत्रो करोड करोड भएको गाडी होस् जे होस्, तर मर्ने बेलामा हामीले सियो र धागो त्यो पनि त्यो त सानो चिज हो नि त, त्यति पनि हामीले लाने अधिकार छैन रे कि।
त्यसको फल।
त्यो चाहिँ हामी चाहिँ जिउँदो हुने जेलसम्म चाहिँ यो अहिले जति राखेको छ नि त्यो सबै मान्छेको कमाएर खाएको जस्तो मात्र हो अरे कि, त्यस्तो भन्छ।
ओ खै अब यस्तो कुराहरू सम्झिँदाखेरि त होइन, अब मन
त्यही भएर जति छ त्यतिमा सन्तुष्टि हुने हो, दुःख बुझ्ने हो। अब पछि सुख चाहिँ कसरी, अब सुख चाहिँ पछि
आँखा छ्याङ्ग खोले जस्तो नि हुन्छ होइन। अनि त्यहाँबाट केही समयको लागि चाहिँ अनि अलि मन पनि शान्ति हुन्छ, अनि फेरि पछि हुन्छ होइन, फेरि पछि पछि त्यस्तै हो, बच्चा पायो के कुराको लोभ लाग्छ, कहिले के हुन्छ कहिले के हुन्छ।
लोभ त हुन्छ, मान्छेलाई लोभ हुन्छ, तर अब एकैचोटि त्याग्न सक्ने चिज पनि होइन नि त। त्यही भएर चाहिँ बिस्तारै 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 गर्दै अनि हामीले ध्यान साधना गर्दै त्यसलाई मनलाई स्थिर गराउँदै अब मनलाई अब कन्ट्रोल गर्दै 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 त्याग्ने हो नि त।
हस्,
जे चिज पनि एकैचोटि त्याग्न सक्छ त सक्दैन नि त।
आम्बो, यस्तो कुरा पहिल्यै भन्नु पर्दैन मलाई, अन्त मलाई के थाहा थिएन हौ गाइजहरू।
अब भन, अब तिमी जहिले त्यस्तो भन्छ अब दुःख दुःख दुःख, अब दुःख कस्तो रहेछ, संसार सबै दुःखै दुःख छ सबैलाई, कसलाई सुख भन्ने कसलाई छैन होइन।
त्यही हो कि। अब हामीले हेर्दा हो यिनीहरूको त यस्तो सबै के अरे अब के भन्छ सम्पूर्ण छ होइन, सबै भइरहेको छ, यिनीहरूलाई दुःख हुँदैन होला, उनीहरूले सोध्छ हामीलाई दुःख हुँदैन,
त्यो त कस्तो हुन्छ भन्दाखेरि साथीहरू, त्यो म के भनिदिन्छु भने मैले यो कुरा धेरै फिल गरेको छ। आफूले मैले भोगेको म र अरूले देखेको ममा धेरै डिफ्रेन्ट हुँदो रहेछ कि होइन।
त्यो डिफ्रेन्ट भइहाल्छ,
भोग्नेलाई थाहा हुन्छ कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। जस अब मेरो चाहिँ मन अलिकति अघि बिहानदेखि रिस उठिरहेको थियो कि मलाई यस्तो रिस उठिरहेको थियो, किन किन यत्तिकै रिस उठ्छ।
अब
अलिकति बुढा अलिकति टाइममा उठेन भने रिस उठ्छ, नानी रुयो भने नि रिस उठ्छ हो। अनि अब के काम सानो काम बिग्रियो भने रिस उठ्छ। म चाहिँ रिस चाहिँ डेन्जर रिस उठ्ने मान्छे के हो। अन्त यस्तो यस्तो कुराहरू चाहिँ अब सुन्दाखेरि चाहिँ मेरो मन चाहिँ एकदम हल्का भयो। अनि ल thank you so much, च्याङबाले चाहिँ आँखा खोले जस्तै भयो होइन। अब केही समयको लागि चाहिँ म ओहो मेरो मन पनि शान्ति हुन्छ कि। फेरि के भन्दा भन्दा यो अहिले च्याङबाले भन्ने कुराहरू कता कता बिर्सिन्छ, त्यहाँबाट त्यस्तै हुन्छ भने के भएको खै।
त्यो चाहिँ मनमा राख्ने हो होइन। अब त्यो अनुसार अब हामीले लाग्ने हो, अब थाहा भएर मात्रै भएन नि त, गर्नु पऱ्यो।
जस व्यवहारमा परिणत गर्नु चाहिँ मलाई चाहिँ गाह्रो छ साथीहरू।
अब रिस जस्तो छ नि, अब पाप केही छैन भन्छ कि।
हो
अनि अब हामी सहन सक्छ नि, सहनशील जस्तो चाहिँ छ नि धर्म केही पनि छैन भन्छ कि, त्यस्तो अरे कि। अब सहन सक्ने एकदम ठुलो धर्म भन्छ कि।
के हो
अनि एकदम अब रिसाउनु चाहिँ
अब यस्तो राम्रो राम्रो कुरा गरेर मेरो बुढाले मलाई वाक्कै पाऱ्यो। Thank you so much. अनि बेला बेला यस्तै कुरा भनिराख्नु नि, अन्त म रिसाएर बस्यो भने झन् फकाउँदैन, त्यहाँबाट त बम हुन्छ। अनि सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो च्याङबोको कुरा।
त्यही हो होइन,
अनि अबदेखि चाहिँ खासै यो धोका पायो यस्तो धोका छ भनेर चाहिँ खासै म सोच्दिनँ होइन। अब बेला बेलामा सम्झिदिने मान्छे छँदैछ भो होइन, सम्झाउने नै गर्नु नि, अब व्यवहारमा परिणत गर्नु त गाह्रो रहेछ साथीहरू।
त्यही भएर
अब सुन्नु त सुनेको थियो अस्तितिर, अब हाम्रो यो रेउबुता पाल्देन छेलिङ गुम्बामा पनि हाम्रो अब प्रवचन थियो, त्यत्रो रातिको 8-9 बजीसम्म होइन, नानी पेटमा थियो, त्यो बेला पनि प्रवचन सुन्यो। कति महिनासम्म त अब त्यो अलिक व्यवहारिक भएको थियो कि, त्यहाँबाट त के कामले के कामले भन्दाखेरि ओहो रिसाउनु हुँदैन, ओहो रुनु बिना कारण रुनु हुँदैन, चित्त अब हुन्छ नि दुखाउनु हुँदैन, अघि भने जस्तै सहनशील त बन्नुपर्छ, केही समयको लागि त भन्छ, त्यहाँबाट त्यस्तै हो भएको, त्यस्तै हुन्छ कि। अनि बेला बेला जो देखे पनि रिस उठ्ने त्यस्तो हुँदो रहेछ कि साथीहरू। मलाई चाहिँ यो चाहिँ मेरो समस्या पनि हो अनि कमजोरी पनि हो। अब चाहिँ अलिकति व्यवहारिक हुन्छ सोध्छ, फेरि त्यस्तै हुन्छ। है भगवान्, अब चाहिँ म अलिकति व्यवहारिक हुने कोसिस गर्छु। अनि सो मलाई चाहिँ च्याङबोको कुरा एकदमै राम्रो लाग्यो। सो धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद त के दिनु पऱ्यो होइन, आफ्नै उसले हो भनेर होइन। त्यस्तोहरू पनि बुझ्नुपर्छ, त्यही भएर मान्छे ज्ञानी हुने।
अनि सो हाम्रो भिडियोलाई हेरिराख्नु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सो च्याङबोको कुरा कस्तो लाग्यो सो कमेन्ट गर्नु होला र यो भिडियोलाई चाहिँ स्किप नगर्नु होला। ल छोरी पनि निको भयो, बाख्राले बच्चा पायो अरे, म चाहिँ हेर्छु कि तल घरमा गएर।
ल
अनि च्याङबो खानासाना भन्नु न यार अलिअलि ल, अन्त कुरा मात्र मिठो गरेर हुन्छ, खाना पनि मिठो भन्नु पऱ्यो नि त होइन।
म खाना बनाउनु जानुलाई अब
ओके गाइस, अब चाहिँ हामी तल घरमा जानु लाग्यो, केही भन्नु छ?
त बनिहाल्छ। अब मैले सबै भनिसकेँ, अब केही छैन मेरो भन्नु। अब अर्को नेक्स्ट भ्लगमा भन्नेछु म। ल ल ल ल साथीहरू, ल म गएँ, ल बाई बाई।
ओके ल धन्यवाद। के हो गाइसहरू, मेरो मन खुसी बनाइदियो। ल सिधै भेटौँ ल त तल घरमा पुगेपछि। निस्क्यो निस्क्यो ल। तिमी चाहिँ दाइ रहेछ त, तिमी चाहिँ दाइ रहेछ। यतापट्टि कुरो पाक्दैछ।
यो चाहिँ छोरी रहेछ, पहिलाको छोरो।
लु छोरी पायो। यिनीहरूको लागि नयाँ साथी आयो भनेर यिनीहरू चाहिँ पुरा हेर्नु गएको छ हौ यहाँ। हेर्न सबैजना हेर्नु गएको छ। ल कङ्ग्रेचुलेसन भन्ने क्या बाख्रालाई। ल बधाई छ बधाई छ, तपाईँको एउटा छोरा एउटा छोरी भएको छ। अनि यहाँ हाम्रो आमाको कति लामो कपाल हो साथीहरू। ल सासु आमाको कपाल हेर्नु कति धेरै लामो। पहिला पहिला त तपाईँको कपाल कति लामो थियो भने होइन आमा? अहिले पनि यति लामो छ। ल वा लाग्दैछ है बाख्रा। यति मात्र हाम्रो गाई बस्तु छ है साथीहरू, यस्तै हो के गर्नु है। यस्तो दुईवटा बाख्रा भ्यायो होइन। अब यहाँ चाहिँ अन्त लुगा ल्याउने मान्छे आएछ, म चाहिँ त्यहाँ मामलाई अनि मलाई लुगा किन्नु पर्यो। Let's go. लुगा पनि किनिसकेको छ। मलाई चाहिँ यो ट्राउजर मन पर्यो हो, अन्त यो ट्राउजर चाहिँ मैले लिग्यो। अनि सो ममहरू दुईजनाले चाहिँ दुईवटा चोलो लिग्यो। कस्तो दामी सुहाएको छ तपाईँले यो चोलोले। ल आम्बो ल खै यताको मामको त खै माम ल ममले नि राम्रो देखेछ।
म धेरै बुढी भइसक्यो।
ल दुइटै चोलो किन्यो। तपाईँ त के हो, गाला नि रातो भएछ त, गाला कस्तो रातो भएको? ए नखाए नि रातो हुँदो रहेछ है। आम्बो ल जाडो पुरा बढेको छ यतातिर चाहिँ। अन्त सो दिउँसो त ठिकै हो, बिहान बेलुका चाहिँ गाह्रो छ। च्याङमा चाहिँ उता कराई सराई भोगेर खाना तरकारी पकाउँदैछ भने साथीहरू। अन्त सो त्यही गाइसहरू अब गर्न त नमिल्ने, च्याङबाले रुवाइदियो आज होइन। यस्तो दामी कुरा सुनायो कि बुढाले होइन। हाम्रो मेरो बुढा पनि यस्तो बुझ्ने रहेछ, मलाई बल्ल थाहा भएको साथीहरू। मैले घरदेखि कि क्या हो त्यो कामहरू?
गरे।
ल त म नि त्यहाँ कपडा किन्न गएको थियो त।
किन?
ल साथीहरू तरकारी बनाउन लाग्यो भन न,
ल साथीहरू अब चाहिँ तरकारी बनाउनु लाग्यो। दाल भात चाहिँ बसालिरहेको छ।
गाह्रो छ होइन। अच्छा अन्त पानी चिसो छैन रहेछ।
छ नि त चिसो के भन्नु।
बिचरा मेरो बुढाले यस्तो काम पनि गर्छ है। ल भ्लगलाई माया गर्नु होला। Okay bye bye. अनि च्याङ्बोको कुरा कस्तो लाग्यो छ कमेन्ट गर्नु होला, मलाई चाहिँ बबाल लाग्यो। Okay bye bye guys.